अहिलेको कुरा भनेको चाहिँ राजनीतिक सङ्कट होइन क्या, अहिलेको स्थिति भनेको चाहिँ आर्थिक सङ्कट हो। नेपालको इतिहासमा पृथ्वीनारायण शाह कलम चलाएर नेपालको एकीकरण गरेको हो। काठमाडौँको नेवारहरूलाई सोध्नु न, काठमाडौँ प्रवेश गर्दा कतिको नाक काट्यो, कतिको कान काट्यो, बुझ्नु भएन? आज तिनै त्यसकै जगमा पृथ्वीनारायण शाहलाई सबै पारसको शैली देखाएर राजतन्त्र फर्किन्छ भनेर हामीलाई तर्साउने बल पुग्ने कुरै छैन। उहाँहरूको क्रिया प्रतिक्रिया के के हो त्यो त आज तिन कुरैमा हामीले देखिहाल्यौँ होइन। उदण्डता अराजकता मचाएर अनि समाजमा दुई चारजना चाहिँ बौलठी मान्छेहरू चाहिँ उतारेर राजतन्त्र फर्किन्छ, आधारबाट अलिअलि अराजकता मचाएर फर्किन्छु भन्ने जुन दिवा सपना थियो त्यो पनि आजदेखि सक्यो जस्तो मलाई लाग्छ। यो आर्थिक सङ्कटलाई धमिलो पानीमा माछा मार्ने भन्ने हुन्छ नि, यो आर्थिक सङ्कट चाहिँ अथवा अवस्था बदल्ने जुन चाहिँ जनताको चाहना अपेक्षा हो त्यो कुरा चाहिँ राजनीतिक कलर यो सबै कुरा सिद्धियो, अब चाहिँ केही बाँकी छैन, राजतन्त्रले अब सबै जादुको छडी जस्तो गर्न सक्छ भनेर जुन धमिलो पानी बनाउन खोजेका छन् नि होइन, त्यो किमार्थ सम्भव छैन। राजनीतिक दलहरूले नै त्यसमा पनि अब राजनीतिक दलहरू सुध्रिँदा राजनीतिक दल नहुँदा जनताले पनि अलिकति आफूलाई आफ्नो निर्णयलाई अलिकति सच्याउनुपर्छ। हामी आत्तिकै छैनौँ, मात्र यति कुरा हो, राजतन्त्र फर्किन्छ भनेर जुन जात्रा देखाइरहेछन् दुई चारजना शुम्भ निशुम्भहरू चाहिँ राजतन्त्र फर्किन्छ भनेर जो यहाँ विभिन्न अराजकता र उदण्डता देखाइरहेछन् त्यो किमार्थ सम्भव छैन र गणतन्त्रको जग त्यति कमजोर छैन भन्ने हिसाबमा हामी कहिलेकाहीँ निराशाको चाहिँ एउटा समस्या भइराखेको बेला निराशा चाहिँ अर्कोतिर व्यक्त हुन्छ कि भन्ने कुरामा मात्रै हामी सचेत भएको हो, डराएको आत्तिएको होइन। त्यसले गर्दाखेरि हामी यो आजको कार्यक्रम पनि त्यो सन्दर्भमा नै आयोजना गरिएको हो। त्यसैले हामी डराएको आत्तिएको होइन। र नेपालमा राजतन्त्र त यहाँ जोसुकै उफ्रे पनि अब यो राजतन्त्र फर्किँदैन। मैले अघि भने गणतन्त्रको जग त्यति कमजोर छैन, बल पुग्ने कुरै छैन। उहाँहरूको क्रिया प्रतिक्रिया के के हो त्यो त आज तिन कुरैमा हामीले देखिहाल्यौँ होइन। राजतन्त्रको पक्षमा वकालत गर्नेहरूको हैसियत के हो भन्ने कुरा आज हामीले तिन कुरैमा देखिहाल्यौँ। उदण्डता अराजकता मचाएर अनि समाजमा दुई चारजना चाहिँ बौलठी मान्छेहरू चाहिँ उतारेर राजतन्त्र फर्किन्छ, पारसको शैली देखाएर राजतन्त्र फर्किन्छ भनेर हामीलाई तर्साउने, हामीलाई धम्की दिने, हामी यत्रो ठुलो त्याग समर्पण बलिदानबाट आएको शक्तिलाई त्यति सजिलै तर्साउन खोज्ने यो हाम्रो प्रतिक्रिया नै होइन। अघि हाम्रो पार्टीको अध्यक्षले भन्नुभयो नि, एकको बदला 10ले हामी दिन्छौँ, इँटको जवाब पत्थरले दिन्छौँ भन्नुभयो नि, 1 लाख उतारे 10 लाख, 10 लाख उतारे 1 करोड भन्नुभयो नि, हाम्रो यही हो। त्यसले गर्दाखेरि यो त हाम्रो काठमाडौँ वरिपरिको स्वतःस्फूर्त मात्रै यो सहभागिता हो। यदि राजावादीहरू अरू विभिन्न हिसाबबाट राजतन्त्र फर्किन्छ भनेर चुदुरबुदुर गरे भने तपाईँले देख्नुभयो हिजो संसद विघटन हुँदाखेरि पनि देशभरिबाट हरेक मान्छे काठमाडौँमा यो परिवर्तनलाई, यो व्यवस्थालाई जोगाउनको लागि मान्छे दुःख गरेर आयो। हामीले त देशभरिबाट बोलाएका छैनौँ, यो त बागमतीभित्रको मात्रै, बाहिरको स्वतःस्फूर्त जस्तो मात्रै हो यो। त्यसले गर्दाखेरि अब समाज, त्यसमा पनि समाजवादी मोर्चा भनेर जो मोर्चा तयार भएको छ, अब कुनै पनि बहानामा कुनै पनि सन्दर्भमा अब नेपालमा राजतन्त्र वा राजतन्त्रवादीहरू, मलाई जहाँसम्म लाग्छ आजको यो हाम्रो विशाल जनसभा जनसागर देखिसके पछाडि त उनीहरू अब त फेरि यो वा त्यो आधारबाट अलिअलि अराजकता मचाएर फर्किन्छु भन्ने जुन दिवा सपना थियो त्यो पनि आजदेखि सक्यो जस्तो मलाई लाग्छ। नेपालको इतिहासमा पृथ्वीनारायण शाह कलम चलाएर नेपालको एकीकरण गरेको हो। काठमाडौँको नेवारहरूलाई सोध्नु न, काठमाडौँ प्रवेश गर्दा कतिको नाक काट्यो, कतिको कान काट्यो, बुझ्नु भएन? आज तिनै त्यसकै जगमा पृथ्वीनारायण शाहलाई सबै कुरा मान्नेहरूले आज माओवादीलाई हिंसाको कुरा बारेमा चाहिँ सिकाउने। हामीले त हिंसाको जवाब हिंसाले दिएको, दमनको जवाब प्रतिरोध गरेको त्यसको। त्यसले गर्दाखेरि माओवादीलाई हिंसा होइन। आज तपाईँले राजावादीहरू भन्नेहरूको तरिका देख्नु भएन, जनताहरूलाई के गरे कसो गरे, त्यो उदण्डता र अराजकताले हामीलाई कुनै टिच नगरे हुन्छ। राजावादीहरूले हामी जनताको पक्षमा, उत्पीडित जाति क्षेत्र समुदाय र वर्गको पक्षमा माओवादीले जे एजेन्डा ल्यायो नि, अब हरेक समुदाय यो अधिकार र यो एजेन्डा यो मुद्दालाई छोड्नेवाला छैन। त्यसैले राजावादीहरूले हामीसँग जोरी नखोजे हुन्छ, नजिस्काए हुन्छ भन्ने छ। त्यो पनि भन्नु हुँदैन। अब एकाध मान्छेहरू छन्, एकाध मान्छेहरू लाग्यो होला, तर आजको यो विज्ञान प्रविधिको युगमा अमेरिकामा के ठिक के बेठिक भएछ, विश्व पोलिटिक्सको बारेमा, ग्लोबल पोलिटिक्सको ग्लोबल एजेन्डाको बारेमा बुझ्ने युवाहरूले नेपालमा राजतन्त्र आउँदा राम्रो हुन्छ भनेर निष्कर्ष निकाल्नु जस्तो मलाई त्यस्तो लाग्दैन। केही एकाध मान्छेहरूले यो वा त्यो आधारबाट भ्रमित गर्ने, अनेकौँ हिसाबबाट मान्छेहरूलाई दिग्भ्रमित गर्ने जुन प्रयत्न त गर्न सक्छन्, तर त्यो मात्रै मेजर कुरा होइन। तपाईँले सामाजिक सञ्जालहरू अरू अरू पनि हामीले देखिरहेछौँ, कलेज विश्वविद्यालयहरूमा हामीले हेरिरहेछौँ, गाउँ गाउँमा युवाहरूलाई हामीले बुझिरहेछौँ, सोधिरहेछौँ। त्यसले गर्दाखेरि युवाहरूको लठेत र हिजोको एकदम विचारविहीन, विवेकविहीन होइन, मण्डली तरिकाको पुरै लठेतहरूको चाहिँ तालमा अहिले युवाहरू कोही पनि छैन। त्यो कुरामा हामी भ्रमित हुनु हुँदैन। युवाहरूलाई त्यसरी चाहिँ आम हिसाबमा सोच्नु पनि हुँदैन। तर एउटा कुरा के हो भने युवाहरूलाई आज भविष्यको चिन्ता छ। अब के हुन्छ, हाम्रो जीवन के हुन्छ, हामीले बुवा आमालाई के रिटर्न दिने, हामी उत्पादनमा कसरी भाग लिने, हाम्रो जीवन राम्रो कसरी हुन्छ, कसरी चाहिँ हामी चाहिँ हाम्रो जीवनलाई राम्रो बनाउन सक्छौँ भन्ने कुरामा युवाहरू छटपटिएको छ, भविष्यप्रति चिन्तित छ। तर यसको अर्थ फेरि यो अहिलेको जुन अलिअलि निराशा छ युवाहरूमा, त्यो निराशामा युवाहरू चाहिँ सिनो बोक्ने स्थितिको निराशा होइन। राजतन्त्र बोक्ने भनेको युवाहरूले सिनो बोक्ने हो, त्यो बोक्न युवाहरू तयार छैन। निराशा छ, त्यो निराशा माओवादीले भनेको छ। माओवादीको नेतृत्वमा भ्रष्टाचार विरुद्ध, माओवादीको नेतृत्वमा समाजवाद, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख सहितको अर्थतन्त्रको सुधार सहितको हामी विकल्प दिन्छौँ भनेर माओवादीले भनेको छ। यसो हुँदाखेरि अब युवाहरूले फेरि अर्को गलत निर्णयतिर जान्छन् भनेर आम हिसाबले त्यसरी जनरलाइज गर्नु पनि मिल्दैन। रिजल्ट सबैलाई चाहिएको छ, युवालाई मात्रै होइन, मलाई चाहिएको छ, तपाईँलाई चाहिएको छ, हाम्रो घर परिवार बुवा आमा सबैलाई चाहिएको छ। जसले बुवा छोराछोरीलाई पढायो, उसले पढिसके पछाडि केही जागिर गरेर अथवा केही उत्पादन गरेर बुवा आमालाई हेरोस्, जीवन राम्रो चलाओस्, बिहेबारी गरोस्, होइन, मोटरसाइकल चलोस्, मोबाइल चलाओस्, चढोस् भन्ने यस्तो प्रकारको छ नि त। त्यसले गर्दाखेरि सबैलाई रिजल्ट चाहिएको छ, किसानलाई रिजल्ट चाहिएको छ, व्यापारीलाई रिजल्ट चाहिएको छ, सबै पेसा व्यवसाय गर्नेहरूलाई रिजल्ट चाहिएको छ। त्यसले गर्दा रिजल्ट सबैलाई चाहिएको छ। अहिले हामीले भनेको पनि त्यही हो, प्रचण्डको नेतृत्वको सरकारले जसरी रिजल्ट ओरिएन्टेड काम गरेको थियो त्यो अहिले भएन, होइन? र सक्षम र योग्य मान्छेहरूलाई निकालियो, असक्षम र अयोग्य मान्छेहरूले योग्यहरूलाई निकाल्ने पाखा लगाउने स्थिति बन्यो। यो दुरावस्थाले चाहिँ एउटा सक्षम र योग्य मान्छे, क्षमता र प्रतिभा भएको मान्छेलाई यसले चाहिँ निरुत्साहित गर्यो भन्ने कुरा न हो। कुरा हो, भिजन सहितको हामीलाई मिसन चाहिएको हो। तपाईँ मिसन मात्रै भएर भिजन बिनाको मिसनको पनि काम छैन र तपाईँ चाहिँ भिजन मात्रै हुने मिसन नहुने कुराको पनि काम छैन। त्यो दुइटै कुरा हामीलाई जरुरी छ र त्यो दुइटै कुरा मिलाउनको लागि सरकारले खास गरी युवाहरूलाई उत्पादनमा, स्वरोजगारमा, आत्मनिर्भरतामा कसरी लगाउने, कसरी युवाहरूलाई राष्ट्र निर्माणको निम्ति आफ्नो भविष्य र देशको भविष्य बनाउनको लागि अपिल गर्ने भन्ने कुरा मेजर कुरा हो। यो कुरामा हामी घोत्लिनु नै पर्छ र हामीसँग भएका हाम्रा मौलिक उत्पादनहरू, मौलिक स्रोत साधनहरूको समुचित परिचालन, त्यसको विकास, त्यसको जगेर्नाद्वारा नै आर्थिक सबलीकरणको मुद्दा बिना अब देश अगाडि बढ्न सक्दैन। अहिलेको कुरा भनेको चाहिँ राजनीतिक सङ्कट होइन क्या, अहिलेको स्थिति भनेको चाहिँ आर्थिक सङ्कट हो। यो आर्थिक सङ्कटलाई धमिलो पानीमा माछा मार्ने भन्ने हुन्छ नि, यो आर्थिक सङ्कट चाहिँ अथवा अवस्था बदल्ने जुन चाहिँ जनताको चाहना अपेक्षा हो, त्यो कुरा चाहिँ राजनीतिक कलर यो सबै कुरा सिद्धियो, भर अब चाहिँ केही बाँकी छैन, राजतन्त्रले अब सबै जादुको छडी जस्तो गर्न सक्छ भनेर जुन धमिलो पानी बनाउन खोजेका छन् नि, होइन, त्यो किमार्थ सम्भव छैन। राजनीतिक दलहरूले नै त्यसमा पनि अब राजनीतिक दलहरू सुध्रिँदा राजनीतिक दल नहुँदा जनताले पनि अलिकति आफूलाई आफ्नो निर्णयलाई अलिकति सच्याउनुपर्छ। किनभने विगतको निर्णयमा माओवादीसँग एजेन्डा छ, माओवादीसँग मुद्दा छ, माओवादीसँग काम गर्ने चाहिँ जोस जाँगर छ, त्यसको लागि नेतृत्व छ। तर जनताले अभिमत दिएको छ अर्कोलाई भन्दा त माओवादी स्वाभाविक रूपमा काम गर्न सक्दैन नि। तेस्रो पार्टी भए पनि प्रचण्डको नेतृत्वमा राम्रो काम गर्न खोज्यो, तर किन त्यो राम्रो काम पुरा गर्न सकेन भन्दा हामीसँग जनमत थिएन। तेस्रो पार्टी होइन, जसको काँधमा बसेको छ उसैलाई थुन्नुपर्ने, उसैलाई छानबिन गर्नुपर्ने, उसैलाई जेल हाल्नुपर्ने भएपछि कसरी त्यो टिक्छ? यस्तो प्रकारको भयो। त्यसले गर्दाखेरि हामीले आगामी निर्वाचनमा जनतालाई पनि भनेका छौँ कि एजेन्डा, नीति, नेतृत्व सबै कुरा माओवादीलाई दिनु पर्यो। हामी जनताले चाहेको कुरा, अवस्था बदल्ने कुराको हामी नेतृत्व गर्छौँ र अहिलेको जुन यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रका कतिपय कमजोरी देखिएको छ, यसलाई पनि सच्याएर हामी जान्छौँ। त्यो भनेको निर्वाचन प्रणालीमा सुधार हो, त्यो भनेको अर्थतन्त्रमा सुधार हो, त्यो भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख सहितको संविधान संशोधन हो भन्ने कुरा नै हो।